दुईटा रहेछन्, कति कति किलोका छन्?
खोइ म जोखेको छैन सर।
ए, अन्दाजै गर्न सक्नुहुन्न?
म त सक्दिनँ।
कतिमा बेच्ने त यसलाई चाहिँ?
खोइ त्यसले भने चाहिँ मैले 13 भनेको छ।
13,000?
हजुर हजुर।
यो 13,000को बोका हो। अनि कालो चाहिँ?
कालोले 11 भनेको छ। अब लाग्नेले कति कति दाम लाउँछ हो।
कालोलाई 11,000।
हजुर।
खसी बोका बेच्नलाई हाट बजार नै आउनुपर्छ कि घरबाट पनि बिक्री हुन्छ?
घरमा कुनै कुनै आउँछ, घरमा पनि हुन्छ एउटा दुइटा।
एउटा दुईटा बिक्री हुन्छ,
हजुर, घरमा नि, अनि नभए बजारमै हो।
नत्र बजारमै आउने हो।
हजुर।
कता हजुरको घर चाहिँ?
मेरो दम्खु गोपेनी टाढै पर्छ सर।
दम्खु। कति टाढा?
यहाँबाट त ठ्याक्कै हुर्लुङदेखि गाडी चढ्नुपर्छ। हुर्लुङदेखि गाडी चढेको 500 रुपियाँ भाडा लाग्छ।
हुर्लुङबाट गाडी चढेको 500 रुपियाँ भाडा लाग्छ है अटोमा आज?
हजुर, आटोमा। हजुर
अनि अटोमा ल्याउनु भयो यिनीहरूलाई?
हजुर, आटोमा 30 कति एक घन्टा अलिक लाग्दैन होला सर।
एक घन्टा अलि लाग्दैन?
हजुर, आटोमा आउँदाखेरि चाहिँ।
ए, मतलब हिँडेर आउँदाखेरि चाहिँ टाढा पर्छ,
हिँडेर आउँदाखेरि त 3 घन्टा लाग्छ ठ्याक्कै।
3 घन्टै लाग्छ है।
हजुर।
परिवारमा को को हुनुहुन्छ?
परिवारमा सबै हुनुहुन्छ, मेरो छोरा, लो बुढा।
हजुर, श्रीमान छोराछोरी कतिजना?
हजुर, 4जना छोरा।
4जना छोरा हजुरको, अनि छोरी?
हजुर। छोरी छैन, त्यही छोरै मात्रै, 4 भाइ छोरा छ सर।
हो, 4वटा छोरा भएछ त। अनि छोरी आश गर्दा गर्दै हो क्या हो?
जहाँ छोरीको आश गर्दा गर्दै छोराको चाहिँ लास भएको छ।
अनि दाइ कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ।
हजुर।
उहाँले के के गर्नुहुन्छ त?
उहाँ त घरिघरि यसो अलिअलि काम गर्ने, घरिघरि रक्सी खाएर हिँड्ने, त्यस्तै हो।
त्यस्तो छ है।
हजुर
अब हाट बजारमा बिक्री भएन भने फेरि डोराउँदै हिँड्नुपर्ने होला है।
हजुर, डोर्याउँदै लाग्यो, फेरि आटोमा हाल्यो, भाडा तिर्यो, लग्यो, फेरि त्यही हो सर।
एक लाइक गरिदिनुहोस् है। तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि। खोटाङको दिक्तेल बजारमा लाग्ने हाट बजारमा दुईवटा बोका लिएर बेच्न आउनुभएको एकजना दिदी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्दैछु। हजुरको नाम भनिदिनुहोस् त।
मेरो अनिता तामाङ हो।
अनिता तामाङ। कति वर्ष हुनुभयो दिदी?
म ठ्याक्कै अहिले 41।
41 वर्षको हुनुभयो।
हजुर
बोका लिएर आउनु भएको छ, आफैले हुर्काउनु बढाउनु भयो यिनीहरूलाई?
हजुर, आफ्नै घरको हो, गोठको, आफ्नै गोठको, आफैले पालेको हो।
आफ्नै गोठको है, आफैले पालेको।
हजुर।
दुईटा रहेछन्, कति कति किलोका छन्?
खोइ म जोखेको छैन सर।
ए, अन्दाजै गर्न सक्नुहुन्न?
म त सक्दिनँ।
कतिमा बेच्ने त यसलाई चाहिँ?
खोइ त्यसले भने चाहिँ मैले 13 भनेको छ।
13,000?
हजुर हजुर।
यो 13,000को बोका हो। अनि कालो चाहिँ?
कालोले 11 भनेको छ। अब लाग्नेले कति कति दाम लाउँछ हो।
कालोलाई 11,000।
हजुर।
यो कति महिनाको हो दिदी?
यो कति महिना भयो, पुसमा बसी हुन्छ यसले।
पुसमा वर्ष दिन पुग्छ?
हजुर, पुसमा वर्ष दिनुहुन्छ यसले।
ए हजुर। अनि उतापट्टिको?
ए अस्ति वैशाखको हो।
वैशाखको हो, भर्खरकै हो।
हजुर हजुर।
ए भनेपछि अनि कतिखेर ल्याउनु भएको थियो आज?
मैले अहिले भर्खरै आइपुगेको, सबै सकिसकेको छ, म त भर्खर आएको छ।
ए, भर्खर आउनु भएको थियो।
हजुर।
अनि यो खसी बोका बेच्नलाई हाट बजार नै आउनुपर्छ कि घरबाट पनि बिक्री हुन्छ?
घरमा कुनै कुनै आउँछ, घरमा पनि हुन्छ एउटा दुइटा।
एउटा दुईटा बिक्री हुन्छ,
हजुर, घरमा नि, अनि नभए बजारमै हो।
नत्र बजारमै आउने हो।
हजुर
त्यसलाई कानमा के जुकाले खाएछ कि टोक्यो?
हजुर, जुगाले खाएको, खुट्टामा नि कानमा नि जुगाले खाएछ सर।
जुकाले खाएको। ए, कता हजुरको घर चाहिँ?
मेरो दम्खु गोपेनी, दम्खु गोपेनी भन्छ।
दम्खु गोपेनी भन्छ।
हजुर हजुर।
कति नम्बर वडा पर्यो
कुबिन्डे 1 पर्छ, कुबिन्डे 1, रवा बेसी कुबिन्डे 1 पर्छ हाम्रो।
हजुर? कुबिन्डे 1 हो, रावा बेसी कुबिन्डे 1 गाउँपालिका हो तपाईँहरूको?
हजुर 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 हजुर, गाउँपालिका।
ए भनेपछि कति टाढा हो यहाँबाट?
टाढै पर्छ सर।
कति टाढा?
यहाँबाट त ठ्याक्कै हुर्लुङदेखि गाडी चढ्नुपर्छ। हुर्लुङदेखि गाडी चढेको 500 रुपियाँ भाडा लाग्छ।
हुर्लुङबाट गाडी चढेको 500 रुपियाँ भाडा लाग्छ है अटोमा आज?
हजुर, आटोमा। हजुर
अनि अटोमा ल्याउनु भयो यिनीहरूलाई?
हजुर, आटोमा।
हो, कति घन्टा लाग्यो त अनि?
खोइ घन्टा चाहिँ होइन, त्यस्तै 30 कति एक घन्टा अलिक लाग्दैन होला सर।
एक घन्टा अलि लाग्दैन?
हजुर, आटोमा आउँदाखेरि चाहिँ।
ए, मतलब हिँडेर आउँदाखेरि चाहिँ टाढा पर्छ,
हिँडेर आउँदाखेरि त 3 घन्टा लाग्छ ठ्याक्कै।
3 घन्टै लाग्छ है।
हजुर।
अनि त्यता आसपास चाहिँ बिक्री भएन यो यसपालि?
हुन्छ, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ अहिले धेरै रोग लागेको छ भनेर खासै किन्ने मान्छे आउनु भएको छैन।
हुन्छ हजुर।
अस्ति आउनु त आउनुभएको थियो, एउटा चाहिँ लग्यो, बेचेर पठायो, योभन्दा अलिक सानो थियो, अनि एउटा चाहिँ बेचेँ, अनि अरू चाहिँ बिक्री नभएको चाहिँ यता बजारमै ल्याउँछौँ।
हाट बजारमा अनि पहिला पनि ल्याउनुहुन्थ्यो बोकाहरू बेच्न?
हजुर, घरिघरि ल्याउँछौँ।
घरिघरि ल्याउनुहुन्छ है।
हजुर।
अनि अघिल्लोचोटि चाहिँ प्राय बिक्री भएको थियो कि थिएन?
फर्काउनु पर्थ्यो यत्तिकै?
मैले फर्काउनु पर्थ्यो, फर्काएर लाग्दाखेरि त परतिर बाटोतिर बिक्री हुन्थ्यो।
ए, त्यस्तो पनि हुन्छ फेरि
हजुर, कहिले आउँदा आउँदा बाटोमै हुन्छ, कहिले फर्काएर लाग्दाखेरि मै बाटोमै हुन्छ।
है। हाट बजारमा बिक्री हुँदैन, फेरि यताबाट फर्किने बेलामा बाटोमा बिक्री हुन्छ।
हजुर।
बिक्री हुन त लेखाएर छ फेरि।
हजुर।
आज पनि भर्खर भर्खर आएको भन्नुभयो।
हजुर, भर्खर आएँ।
अब बेलुका लगभग दिउँसो कति बजीसम्म बस्ने त?
अब एकछिन मात्रै हो सर, अब टाइम धेर छैन, अब 11 बजीतिर त सबै उठिसक्दो होला बजारै।
हजुर,
9-10 कति 9-10 बजीतिर त अहिले 8-9 बज्न आँटेछ, 10, 11 बजीसम्म लाग्दा होला।
हजुर, 10-11 बजीसम्म लाग्छ।
हजुर।
मासु चाहिँ कसरी छ यता? जिउँदो जिउँदो अब तपाईँले त्यो रेट लाउनु भयो, काटेको मासु चाहिँ
खोइ म त काटेको मासु बेचेकै छैन सर अहिलेसम्म।
800 छ। खसी बोका एउटै हो? एउटै हो होइन? कति पाल्नु भएको छ बाख्रा खसी बोका चाहिँ?
बाख्रा जम्मा मेरो 15वटा थियो, अझ 3टा लिएर आएको, एउटा बेचिसक्यो, अनि यो 2टा बाँकी हो।
15वटा थियो। ए ए, अहिले यहाँ चाहिँ एउटा बिक्री भयो।
हजुर, एउटा बिक्री भयो।
ए, 3टा ल्याउनु भएको थियो हजुर।
हजुर, 6000मा सानो थियो।
कतिमा गयो त? ए, सानो चाहिँ 6000मा गइसक्यो।
हजुर हजुर,
ए, बाख्रा 15वटा अहिले पनि छ?
यी 3टा ल्यायो, अब 11वटा होला।
12वटा 11वटा बाँकी छ अब।
हजुर,
के के छ? माउहरू पनि छ?
माउ पाठा बोका 5वटा छ, सानो सानो, अब 5वटा बोका, अनि माउ 7वटा माउ, त्यस्तै छ सर।
हजुर। गाईबस्तु पनि पाल्नु भएको छ?
3टा भैँसी छ, 3टा गोरु छ।
भैँसी 3टा गोरु, भैँसी पनि 3टा।
हजुर,
दुध दुहुने खालका छन् भैँसी? दुहुने एउटा दुहुने छ है।
दुधै छ एउटा चाहिँ। हजुर,
जे होस्, खेतीपाती पनि गर्नुहुन्छ होला?
खेतीपाती गरेको छ आज सबै हावाले एउटा केही छैन आज चाहिँ।
के छ, के लाउनु भएको छ?
अब उरातै लाग्दो छ, अब मकै भनेको एउटै राखेन आज, रातैभरि पानी र हावा हुन्डरी आएर केही छैन, सबै ढाल्ने ढाल्यो, भाँच्ने भाँच्यो, सोत्तरै बनाएको सबै छैन आज चाहिँ।
हावा सबै ढलायो? ए, रातभरि पानी पर्यो है गए राति,
हजुर, आज राति चाहिँ केही राखेन आज राति चाहिँ अब।
हिजो 15 गतेको राति होइन?
हजुर हजुर,
अब मकै लाउनु भएको छ, अरू चाहिँ धान खेती पनि हुने खेत छ?
छैन, त्यही आलु मकैहरू हुन्छ, छैन कोदो रोप्दिनँ, हुनु त हुन्थ्यो होला, कोदो रोप्दिनँ, त्यही आलु र मकै मात्रै हो।
हाम्रो मकै कोदो पनि हुन्छ होला? हजुर, आलु र मकै नै हो। धान चाहिँ चामल चाहिँ किनेर खाने हो है।
हजुर, किनेर हो।
अरू के के गर्नु भएको छ त?
अरू त्यति नै हो सर। त्यही परिवारमा सबै हुनुहुन्छ, मेरो छोरा लो बुढा।
परिवारमा को को हुनुहुन्छ? हजुर, श्रीमान छोराछोरी कतिजना?
हजुर, 4जना छोरा।
4जना छोरा हजुरको, अनि छोरी?
हजुर, छोरी छैन, त्यही छोरै मात्रै, 4 भाइ छोरा छ सर।
हो, 4वटा छोरा भएछ त। अनि छोरी आश गर्दा गर्दै हो क्या हो?
जहाँ छोरीको आश गर्दा गर्दै छोराको चाहिँ रास भएको सर।
अनि दाइ कता हुनुहुन्छ?
घरमै हुनुहुन्छ।
घरमै हुनुहुन्छ?
हजुर, उहाँ त घरिघरि यसो अलिअलि काम गर्ने, घरिघरि रक्सी खाएर हिँड्ने, त्यस्तै हो।
उहाँले के के गर्नुहुन्छ त? त्यस्तो छ है।
हजुर
अब हाट बजारमा बिक्री भएन भने फेरि डोराउँदै हिँड्नुपर्ने होला है।
हजुर, डोर्याउँदै लाग्यो, फेरि आँटोमा हाल्यो, भाडा तिर्यो, लग्यो, फेरि त्यही हो सर।
अब एउटा बेच्नु भएछ, जे होस् अब जाने आउने खर्च चाहिँ उठाउनु भयो, बजार आएको बेकार चाहिँ भएन होइन?
हजुर, त्यही चाहिँ खर्च चाहिँ हुन्छ। हजुर,
अब तपाईँको क्षेत्रमा बाख्रा पालन चाहिँ कतिको हुन्छ अरूले चाहिँ?
बाख्रा भाइ र मेरो चाहिँ छ, अरूको छैन सर।
हजुर। यिनीहरूलाई अब पाल्ने तरिका चाहिँ कस्तो छ? बँदुवा हो कि अब फुकाएर चराउने हो कि?
फुकाएर चराउने हो सर हाम्रो चाहिँ।
फुकाएर लोकल हो है, प्योर लोकल हो यो।
हजुर, लोकल। हजुर, हाम्रो फुकाएर।
के जाति भन्छ यसलाई? के जातको बाख्रा भन्छ?
खोइ बाख्रा हामी चाहिँ लोकल भन्छौँ, के जात हुन्छ सर थाहै छैन, अब बाख्रा भने भइहाल्यो।
लोकल भन्नु पनि सक्यो होइन, स्थानीय प्रजाति होइन।
हजुर,
ठिक छ, हुन्छ दिदी, हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।